यो 20 वर्षमा हामीले छैटौं अनुसूचीको विषयमा गाउँ बस्तीतिर पार्टी कार्यकर्ताहरूलाई लगायत सम्पूर्ण गोर्खा जातिलाई बुझाउँदै आएको हो। अचम्मको हाम्रो जाति छ, अझै पनि बुझे जस्तो छैन। कता कता अहिले मात्रै यसको महसुस गर्दैछन्। यहाँ जाति जाति पार्टी पार्टीमा फुटेर आफ्नै घडेरी बनाउने, आफ्नै घर बनाउने एउटा सम्झौता, एउटा settlement, MOS, memorandum of settlement 1988 सालमा एउटा एकर्ड भएको थियो। जुन एकर्डले दार्जिलिङ गोर्खा हिल काउन्सिल गोर्खाको नाममा यो दार्जिलिङ पहाडको एउटा नाम लेखिएको थियो, गोर्खाको पहाड हो भनेर। जसरी नागा हिल, मिजो हिल जस्तै गोर्खा हिल थियो। त गोर्खा हिल चलाउँदै जाँदा 15 वर्षदेखि उता अध्यक्ष महोदय श्रीमान अतुल्य सुभाष घिसिङ महोदयले भन्नुभयो, अब यो 15 वर्षदेखि उता जाँदैन, यो थोत्रै भयो, अब यसको बदलीमा अल्टरनेटिभ काउन्सिल भनेर भारत सरकारलाई, बङ्गाल सरकारलाई बारम्बार उहाँले भन्नुभयो, मेमोरेन्डम दिनुभयो। उहाँ गएर र अन्तमा गएर यसलाई 2017, यो 2005 सालमा 17 वर्ष डिजिएससी चल्यो र 17 वर्षदेखि यता सिक्स सिड्युललाई अगाडि यसको डिजिएससीलाई बढोत्तरी गरेर डिजिएससी पनि संवैधानिक एउटा 243 एमले संविधानले यसलाई प्रोटेक्ट गरेको थियो। 243 ZC ले यसलाई संवैधानिक हक र अधिकार दिएको दार्जिलिङ गोर्खा हिल काउन्सिल चल्यो 15 वर्ष। इलेक्टेड 2 वर्षसम्म यहाँनिर अध्यक्ष महोदय एडमिनिस्ट्रेटर भएर चलाउनु भयो। त्यही बखतमै यसको एमओएस भएको थियो। अब एकर्ड भएको डिजिएससीबाट यसलाई बढाएर एमओएस भयो, मेमोरेन्डम अफ सेटलमेन्ट। यो सेटलमेन्ट हो। सिक्स सिड्युल भनेको दार्जिलिङको भूभागको सेटलमेन्ट, गोर्खाको नाममा यो रेजिस्ट्रेसन भएको, म्युटेसन भएको थियो। र छैटौँ अनुसूचीलाई यहाँ बुझेकाहरूले पनि नबुझे जस्तो गरेर व्यक्तिगत रिस रागमा व्यक्तिगत आक्षेप लगाएर यसलाई रोक्ने चेष्टा भयो। दार्जिलिङ गोर्खा हिल काउन्सिल अपग्रेड गरेर सिक्स सिड्युल आएको हो। र सिक्स सिड्युल आउँदाखेरि तपाईँहरूलाई भनौँ, म एउटा कथा छ, एउटा लामो, यो कथा कति तपाईँहरूलाई थाहा छ छैन। दार्जिलिङ गोर्खा हिल काउन्सिलको हेडक्वार्टर भनौँ, हाम्रो सेक्रेटेरिएट लालकोठीको उद्घाटनको समयमा मुरार के हाम्रो भारतको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री राजीव गान्धी आउनुभएको थियो। बङ्गालको मुख्यमन्त्री ज्योति बसु आउनुभएको थियो, बङ्गालको गभर्नर आउनुभएको थियो र अफिसियल्ली धेरै हाम्रो सेक्रेटेरिएटको ओपनिङमा त्यतिखेर राजीव गान्धीले भन्नुभएको, यो जुन दार्जिलिङ गोर्खा हिल काउन्सिल छ यसलाई पूर्ण रूपले आफ्नो प्रकारले तपाईँहरूले चलाउन सक्नुहुन्छ भनेर यसको ढाँचा नागाल्यान्ड मिजोरामको जस्तो ढाँचामा त्यतिखेर नै सिक्स सिड्युलको गन्ध आएको थियो। र त्यो आज 35 वर्ष भयो, 35 वर्ष भयो सिक्स सिड्युलको दार्जिलिङ पहाडमा गन्ध आएको। र 2001 सालमा, जब 2001 सालमा अध्यक्ष महोदयले, त्योभन्दा अगाडि यहाँनिर हाम्रो एनबी प्रधानज्यू पनि हुनुहुन्छ, हामी डेलिगेसन गएका थियौँ दिल्लीमा। त्यतिखेर यो वाजपेयीको सरकारले गोर्खाल्यान्डको निम्ति हामीले मेमोरेन्डम चढाएका थियौँ। सरकार नआइकन उहाँले भन्नु, मेरो सरकार आयो भने म एकदम दार्जिलिङलाई हेर्छु।
तपाईँहरूलाई एकदम तपाईँहरूको माग पुरा गर्छु भन्नुभयो। जब सरकार आयो 6 महिनासम्म केही भएन। त्यतिखेरै तपाईँहरूलाई थाहा छ, झारखण्ड, उत्तराखण्ड र तिनवटा स्टेट जतिखेर भएको थियो, हाम्रो छोडियो र हामी फेरि जाँदा चाहिँ उहाँले भन्नुभयो, बङ्गालबाट एनओसी लिएर आउनु, म त गरिदिइहाल्छु नि भनेको थियो। अब बङ्गालबाट त्यतिखेर ज्योति बसुको सरकार, गोर्खाल्यान्डको नाम सुन्नै नमान्ने र कसरी एनओसी दिने, कसरी निकाल्ने भन्ने धेरै मन्थन पछाडि यसलाई अपग्रेड गरेर के गर्नुपर्ने भन्दा अध्यक्ष महोदयले धेरै सोचेर सम्झेर अध्ययन गरेर उकिल लगाएर हुन्छ के गरेर यसलाई छैटौँ अनुसूचीको, यो भारतको संविधानको छैटौँ अनुसूची दार्जिलिङमा लागू गर्नुपर्छ। यसको केस हिस्ट्री, दार्जिलिङको भूभागको केस हिस्ट्री हेर्दाखेरि यो बङ्गालमा गाभेको छैन, भारतमै गाभेको छैन। बङ्गाललाई त एउटा केयर टेकर मात्रै हो, चौकीदार राखेको मात्रै हो, भारतमै गाभेको छैन र यसलाई भारतमा गाभ्नुपर्छ भनेर अध्यक्ष महोदयले दिल्लीमा र कलकत्तामा यो छैटौँ अनुसूचीको जुन कुरा उठाउनुभयो र फर्केर आउँदाखेरि अध्यक्ष महोदयलाई खरसाङमा एटेक भएको थियो। यही छैटौँ अनुसूचीको कुरा गरेर बङ्गालले त्यतिखेरै चाल पायो अप्ठ्यारो छ भनेर। 89मा जतिखेर राजीव गान्धीले जुन शब्दमा भन्नुभएको थियो, त्यतिखेर राजीव गान्धी र ज्योति बसुको बिचमा धेरै टसल भयो र ज्योति बसुले भाषणमा जुन प्रकारले भनेको थियो, ठिकै छ, तपाईँले आफ्नो खुसीले यसलाई चलाउन सक्नुहुन्छ, तर प्राइम मिनिस्टरले जुन कुरा भन्नुभयो त्यहाँ ज्योति बसुलाई साह्रो परेर उसले भाषणमा भने ठिकै छ, म पनि ग्रेटर बङ्गालको कुरा गर्छु भन्ने कुरा गर्दाखेरि दुईजनाको टसल भएर अध्यक्ष महोदयले त्यस उहाँलाई मिलाउनुको निम्ति, उहाँलाई टसलदेखि जोगाउनुको निम्ति सिक्स सेड्युल हामी इलेक्टेड हो, हामी टाइसुट लाउने हौँ, तर यो हुँदैन भनेर भन्नुभएको थियो। हामीले त्यतिखेर बुझ्नु सकेनौँ, यो चाहिँ बङ्गालले हामीलाई आँखा लाउँछ भनेर उहाँले जोगाउनु भएको रहेछ। र पछिबाट गएर हामी त्यहाँ आइपुग्यौँ सिक्स सेड्युलमा। सिक्स सेड्युल भारतको संविधानको एउटा पाटा हो। एकपट्टि भारतको संविधान डल्लै छ भने एकपट्टि नर्थ इस्टमा सिक्स सेड्युलको आफ्नै प्याटर्न छ, जसले चाहिँ प्रत्येक जातिको संस्कार, संस्कृति, भाषालाई झगडा गर्छ, संस्कारलाई झगडा गर्छ। छैटौँ अनुसूचीले भूमिको झगडा हुन्छ, जल, जङ्गल र जमिनको झगडा गर्छ। सिक्स सेड्युल हुन सकेको भएपछि आज हामी गोर्खाल्यान्ड स्टेटमा पुग्ने थियौँ। तब हाम्रो घरेलु नै थिएन, हामीले कहाँ उभिएर चाहिँ हामीले गोर्खाल्यान्ड माग्ने? जब दार्जिलिङ गोर्खा हिल काउन्सिल गोर्खाहरूको माटो भयो, गोर्खाको नाम लेखियो माटोमा, त्यहाँदेखि मात्रै हामीले यो संविधानभित्र बसेर हामीले गोर्खाल्यान्डको कुरा उठाउन सक्ने थियौँ। र त्यसै गोर्खाल्यान्ड नहुने हुँदा अब कुन बाटो अप्नाउने भन्दा छैटौँ अनुसूचीको बाटो अप्नाइएको हो। र यदि त्यो हुन सकेको भए आज चिया बगानको जस्तो अवस्था छ त्यो हुन्थेन, सिन्कोना बारेको जुन अवस्था छ त्यो हुने थिएन। कारण जमिनको अधिकार सिक्स सेड्युलभित्र छ। र तपाईँहरूले बुझ्नुपर्ने कुरा हो के छ भनेदेखि यहाँनिर जतिखेर सही भयो त्यतिखेर 32% मात्रै हिलमा ट्राइबलहरू थिए र 68% जेनरल थिए। हुँदैन भने सही गर्दाखेरि दार्जिलिङ गोर्खा हिल काउन्सिलको सही गर्दा अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङ, हामी प्रतिनिधिको रूपमा जाँदाखेरि दार्जिलिङबाट दीपक गुरुङ हुनुहुन्थ्यो, खरसाङबाट आइन प्रधान हुनुहुन्थ्यो र कालिम्पोङबाट दावा पाखरिन र म थियौँ, मिरिकबाट बीके राई र एमबी राई थिए, दार्जिलिङबाट एनके कुमाई हुनुहुन्थ्यो, गोपी दिदी हुनुहुन्थ्यो, हेमा दिदी हुनुहुन्थ्यो, जम्मा 11 जनाले सही गरेको हो दार्जिलिङ गोर्खा हिल काउन्सिललाई बढोत्तरी गरेर सिक्स सिड्युल बनाउँदाखेरि। तर आज साथीहरू कता कता आफ्नै सिग्नेचरको, आफ्नै सहीको भ्यालु नराखेर सही गर्ने बेलामा त बुझेर गरे कि नामको लागि गरे, आज कता कता भुलेर जाँदैछन्, कता कता कुन कुन पार्टीतिर घुम्दैछन् आफ्नो स्वार्थमा। सही गर्ने साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले आफ्नै सिग्नेचरको पनि भ्यालु राख्न सक्नु भएन, तपाईँहरूको नेतृत्व काम लाग्दैन। त्यसैले गर्दा म उहाँहरूलाई अनुरोध गर्छु, दार्जिलिङ पहाडलाई बचाउनु हो भने, गोर्खाको भविष्यलाई बचाउनु हो भने एउटै मात्रै चाबी छ, त्यो हो छैटौँ अनुसूची। स्टेट भएर पनि केही हुँदैन, छैटौँ अनुसूची बिनाको स्टेट काम लाग्दैन। यदि लाग्छ भनेदेखि अरुणाचल प्रदेशले किन सिक्स सिड्युल माग्दैछ? लद्दाखले युटी पाएर पनि छैटौँ अनुसूची माग्दैछ त। हामीले बुझ्नुपर्ने कुरा एकदम जटिल छ। यो बाटो अप्नाउन सकेको भए जुन चाहिँ सिक्स सिड्युल हामीले ल्याएको थियौँ, 244(2) मा ल्याएको, बङ्गालमा यसको इम्प्लिमेन्ट गर्नु साह्रो थियो, नर्थ इस्टदेखि बाहिर कहीँ पनि इम्प्लिमेन्ट भएको थिएन, लागू भएको थिएन। त बङ्गालको एसेम्ब्लीलाई पास गराउँदाखेरि अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङले के के चाहिँ टेक्निक लगाउनु भयो त्यो हामीलाई थाहा छ। र बङ्गालको एसेम्ब्लीबाट पास भएर गयो दिल्लीमा, दिल्लीको पार्लियामेन्टमा आज पनि डोमिनमा बसेको छ, आज पनि सिक्स सिड्युल जिउँदैछ। यहाँ दुई चारजना साथीहरूले, बुद्धिजीवीहरूले यो त डस्टबिनमा गयो भन्छन्, तर तपाईँहरूलाई थाहा छ, अहिले पनि तपाईँहरूले आरटिआई गरेर हेर्नुहोस्, अहिले पनि दिल्लीमा गएर जिउँदैछ। किन मार्नु सक्दैन? किन मार्नु सक्दैन भने, किन यसलाई हराउनु सक्दैन भनेदेखि यहाँ तिनवटा सरकार मिलेर गरेको सही हो। दार्जिलिङको भूभागको माटोको प्रश्नमा सही भएको यो मेमोरेन्डम अफ सेटलमेन्ट, तपाईँले जमिन किनेर रेजिस्ट्रेसन भयो, म्युटेसन भएन भने त्यो मालिकनामा हुँदैन र यो म्युटेसन भएको, यो लेजिस्लेटिभ पावर भएको, यसमा हामीले आफ्नै कानुन बनाउन सक्छौँ। डिजिएससीमा जुन पावर थियो दार्जिलिङको आउनुको निम्ति पनि दार्जिलिङमा साह्रो पर्थ्यो। धेरै कामहरू आफ्नै प्रकारले गरेको हो, पावर पुरै थियो। अब तपाईँहरूलाई थाहा छ, सिक्स सिड्युल रोक्दाखेरि दुई चारजना साथीभाइले, बुद्धिजीवीले रोकेको हो, दार्जिलिङको बुद्धिजीवीले, आइएएसहरूले, डक्टरेट गर्नेले, डक्टरहरूले के बुद्धि दिए, कस्तो प्रकारले उहाँ आमा बन्दकी राखेर हामीले गोर्खाल्यान्डको विरोध गर्यो भन्नेहरूले आमा बेची खाए, बेचे। दार्जिलिङको संवैधानिक व्यवस्थालाई असंवैधानिक व्यवस्थाले थिचेर अहिले पनि दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यो खोलभित्र अहिले पनि जिउँदैछ। बाहिर मात्रै यो जिटिए फिटिए के के ल्याएको छ, यसको पनि उमेर छैन। दार्जिलिङ गोर्खा हिल काउन्सिललाई जब सिक्स सिड्युल बनाइयो, 45वटा डिपार्टमेन्ट थियो, full fledged department, parent department. अब ट्याक्स फ्री थियो, जमिन बाहिरकोले किन्नु पाउँदैन थियो। अब अघि एउटा प्रसङ्ग आउँदा आउँदै छुट्यो कि दार्जिलिङ गोर्खा हिल काउन्सिललाई बढोत्तरी गरेर सिक्स सिड्युल बनाउँदाखेरि यहाँ ट्राइबलको पर्सेन्टेज पुग्दैन भन्ने धेरै प्रश्नहरू उठेको थियो। त्यतिखेर हाम्रो अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङले 1931 सालको दार्जिलिङको 1931 साल 1941 सालसम्म हामी हिल ट्राइब थियौँ भनेर जुन चाहिँ त्यो पेपर जुन देखाइएको थियो त्यो आरटिआईमा अहिले पनि त्यो पेपर छ।
र आरसीआईले रिकमेन्ड गरेको छ, मानेको छ कि 31 को सेन्ससको आधारमा दार्जिलिङ गोर्खा हिल काउन्सिललाई बढोत्तरी गरेर सिक्स सिड्युलमा सिग्नेचर भएको थियो। होम सेक्रेटरी र चिफ सेक्रेटरीले यो कुरा गर्दाखेरि अध्यक्ष महोदयले त्यो पेपर देखाउनु भएको थियो, यसको आधारमा भएको हो। र 38% बोडोल्यान्डमा ट्राइबल थियो, उनीहरूको सिक्स सिड्युल भयो। हाम्रो 32%मा हामी त अझै त्यो 31को जनगणना अनुसार हेर्ने हो भने त हामी त 100% नै ट्राइबल थियो र छौँ पनि। र बार बार जीएनएनएफले यही कुरा उठाएको छ, अहिले पनि 31को सेन्ससको आधारमा हामीलाई हिल ट्राइबको स्ट्याटस दिनुपर्छ। त हिल ट्राइबको स्ट्याटस पाउँदाखेरि तपाईँहरूले बुझ्नुपर्छ, ट्राइबल स्ट्याटस भन्छ पेन इन्डिया हुँदैन। यहाँनिर हाम्रो तामाङ दाजुभाइहरूले, लिम्बू दाजुभाइहरूले 2003मा जुन पाउनुभयो त्यो सायद स्टेटको लागि मात्रै हो, पेन इन्डियामा हुँदैन। अब हिल ट्राइब भनेको जनजाति, मुख्य जनजाति हो पहाडको, र जनजातिको परिभाषा यहाँ फेरि अहिले इन्डिजिनस भन्नेहरू पनि कता कता के के छ। र हामीले 31को सेन्ससलाई नै हाम्रो डिमान्ड छ। र हाम्रो वर्तमान अध्यक्ष महोदयले जुन सोच राखेर अहिले दिल्लीमा करस्पोन्डिङ गर्नुभएको छ, गोर्खाल्यान्ड पनि हाम्रै मुद्दा हो, युटी पनि हाम्रै मुद्दा हो र सिक्स सिड्युल पनि हाम्रै मुद्दा हो। त्यो अहिले जुन चाहिँ मेमोरेन्डम उहाँनिर बीजेपी सरकारले जुन चाहिँ निकालेको छ, भोटको बजारमा उहाँहरूले आएर भन्नुभयो, मेनिफेस्टोमा लेख्नुभयो। त मेनिफेस्टोमा लेखेको कुरा उहाँहरूले पुरा गर्नुपर्ने 10 वर्ष लाग्यो, 15 वर्ष 20 वर्षको लग लाग्यो, गोर्खाल्यान्ड टसको मस केही शब्द उठेन। सिक्स सिड्युल बनी बनाई चिज पनि उहाँहरूले दिनु सक्नु भएको छैन अहिलेसम्म। कारण अब कङ्ग्रेसको समयमा, वामफ्रन्टको समयमा सिक्स सिड्युल जस्तो व्यवस्था दार्जिलिङलाई दिएको हो। आज बीजेपी सरकारले बनी बनाई चिजलाई पनि अहिलेसम्म केही गरिदिनु भएन। हाम्रो मन दुख छ, त्यसैले यो कालो झन्डा लगाइएको थियो। मन दुख छ हामीलाई, कारण 15-20 वर्षको लग लाग्दा बनी बनाई चिज हो नि त। हामीले त हाम्रो मेमोरेन्डममा त क्लियर लेखिदिएका छौँ त, तिमी माथिको दिनु सक्दैनौ भने तलको त मिनिमम एउटा व्यवस्था त मिलाऊ। 20 वर्ष हाम्रो भोट खाएर एमपीहरू महोदयहरूले के गर्यो? हामी भोट हाल्ने मात्रै हो। हामीलाई अहिलेसम्म यसरी यति अँध्यारोमा राखेको छ र दुःख लाग्छ, यो दुःख प्रकट गरेको। आज हामी सिक्स सिड्युलको एउटा सम्झौता दिवस मनाउँदैछौँ। यो अन्डर प्रोटेस्ट अध्यक्ष महोदयले जतिखेर सही गर्नुभएको थियो त्यतिखेर पनि उहाँले एउटै कुरा भन्नुभएको छ, म विष पिउनु तयारी छु दार्जिलिङको निम्ति, म अन्डर प्रोटेस्ट सही गर्दैछु भनेर chief secretary, home minister, chief minister बङ्गालको र बङ्गाल के दिल्लीको होम सेक्रेटरीको बिचमा यही कुरा भनेर उहाँले सही गर्नुभएको थियो। अनि यहाँनिर धेरै कुरा हाम्रो साथीहरू आज कता कता घुमिहिँदैछन्, सही गर्ने साथीहरू कता कता कुन कुन झन्डामा, उहाँहरूले धेरै नै बहस गर्नुभयो, विरोध पनि कतिवटा कुरो गर्दिनँ, सही गर्दिनँ भन्नेमा पनि पुगेका थिए। अध्यक्ष महोदयले भन्नुभयो, एउटै शब्दले रिभ्यू भन्ने शब्द यो चिफ मिनिस्टर र अध्यक्षको बिचमा कुरा हुँदाखेरि रिभ्यू, यसलाई 6-6 महिनामा रिभ्यू गरेर जो जतिवटा कुरा तपाईँहरूको डिमान्ड छ सबै फुलफिल गर्छु भन्ने त्यो शब्द आज पनि छ। र रिभ्यू गर्दाखेरि यो जम्मै कुरा मिलेर जाने थियो र बिचमा कतिवटा भुल बुझाएर मान्छेलाई जुन प्रकारले हामीलाई प्रताडना भयो, अध्यक्ष महोदयलाई जुन प्रकारको अत्याचार भयो, जीएनएलएफको क्याडरहरूलाई, जीएनएलएफका सबै सबै क्याडरहरूलाई जुन प्रकारको अत्याचार भयो, यो बङ्गालको एउटा षड्यन्त्रभित्र पसेर र वर्तमान ममता सरकारले संवैधानिक व्यवस्थामाथि एउटा असंवैधानिक व्यवस्था दार्जिलिङमा थोपेर यहाँनिर जात जातमा टुक्रा टुक्रा पारेर हाम्रो मान्छेलाई जुन डिभाइड एन्ड रुल गरेर शासन गर्ने नीति चलाएको छ र छिटोभन्दा छिटो यो व्यवस्थालाई हामीले सपार्न सकेनौँ भने आज दार्जिलिङको अवस्था एकदमै विध्वंस रूपमा बिग्रेर गएको छ। आउँदो दिन राम्रो छैन। त्यसैले सम्पूर्ण पहाडवासीले बुझ्नुपर्छ, सम्पूर्ण सङ्घ सङ्गठनले बुझ्नुपर्छ, राजनैतिक पार्टीले बुझ्नुपर्छ, त्यो आफ्नो घर घडेरी चाहिँ ठिक छैन भने राजनीति के गर्नु र, पहिला हामी घर घडेरी बनाउनुपर्छ भन्ने धारणाले यहाँ हामी आज यो प्रोटेस्ट गरेको इगो, मैले यो बार बार भन्दैछु, हामीले झन्डा थन्काएर यो झन्डाले गर्दा आपसमा इगो हुँदो रहेछ। हाम्रो अध्यक्ष महोदय मन घिसिङले दिनुभएको थियो, यो सन्देश पनि बुझेन कसैले पनि, यो सन्देश नबुझ्दो रहेछ कसैले पनि, मलाई दुःख लाग्छ। त्यसले गर्दाखेरि आफ्नै घरेलु बिग्रेर जाँदैछ। आज जमिनहरू सबै बाहिरकोले किनेर लाँदैछ। आज सुन्दैछु टी गार्डनको खाली जमिनमा कता होमस्टे बनाउने रे, टुरिज्मको के के होटल बनाउने भन्ने, उनीहरूको अधिकार छैन। दार्जिलिङको भूभागलाई मन परी गर्ने अधिकार छैन, कारण यो भूमि, यो भूभाग भारतमा गाभिएको छैन अहिलेसम्म। यो भूभाग भारतमा गाभिएको छैन। तिमी मालिक होइनौ, तिमी गोठाला मात्रै हो। सरकारलाई पनि हामीले यसरी भन्नु सक्नुपर्छ, गोठाला मात्रै हो। देखाऊ तिम्रो संविधानमा कहिले हालेको छौ यो भूभागलाई। संविधानमा हालेको कुरा पनि तिमीले निकालेर जिटिए जस्तो असंवैधानिक व्यवस्था यहाँ थोपेको छ। यसले गर्दाखेरि टी गार्डनमा जुन अवस्था छ वर्तमान, यो मालिकहरूको यहाँ षड्यन्त्र छ बङ्गाल सरकारसँग मिलेर। यसले गर्दा हामी सचेत हुनुपर्छ। प्रत्येक टी गार्डनको खटिखाने मजदुर दाजुभाइ दिदीबहिनीहरू जाग्नुपर्छ। आज टाउनमा हेर्नुहोस्, सबै सबै बाहिरको आएर हाम्रो त पर्सेन्टेज घटेर गइसक्यो, माइनोरिटीमा गइसक्यो, गाउँ बस्तीमा जमिन बेचेर सकिसक्यो। दुःख लाग्दो स्थिति हो। आज यही जग्गामा सिक्स सिड्युल आएको भए कसैले पनि सुन्नु सक्ने थिएन। यसले गर्दा सिक्स सिड्युल आवश्यक छ। लेजिस्लेटिभ पावर भएको एउटा पावरफुल सिक्स सिड्युल हामीले यो 244(2) मा भएको, 244(1) मा होइन। यहाँ भुल बुझाइँदैछ। यहाँ कसै कसै फेरि फिफ्थ सिड्युलको कुरा गर्छ। दार्जिलिङमा फिफ्थ सिड्युल लाग्न सक्दैन। फिफ्थ सिड्युल त छँदैछ नि। तपाईँहरूलाई थाहा छ, 1953 सालमा एउटा ट्राइबल एडभाइजरी काउन्सिल बनाएर बङ्गालले यहाँ हामीलाई डिभाइड गरेको तपाईँहरूलाई थाहा हुनुपर्छ। डिभाइड गर्यो, कसैलाई ट्राइबल, कसैलाई कास्ट, कसैलाई ओबिसी, कसैलाई जेनरल बनाएर डिभाइड गरेको छ। सम्पूर्णलाई एकै ठाउँमा ल्याएर हामीले जोड्ने चेष्टा गरेको हो र सबै सबैलाई म धन्यवाद दिँदै अब एकपल्ट फेरि जागौँ। हामीले अन्डर प्रोटेस्ट योपालि हामी मनाउँदैछौँ विश्व, आगामी सालमा हामीले बनाउनु नपरोस्। भारत सरकारलाई हाम्रो अनुरोध छ। हामीले ठुलो चिज पनि मागेको छैनौँ र हाम्रो सुरक्षा गरेको जमिनलाई भारतमा गाभेर गोर्खाहरूलाई न्याय देऊ भन्ने जीएनएलएफ पार्टीको यो एउटा डिमान्ड हो र यहाँनिर मुद्दै बिनाको पार्टीहरूले उटपटाङ गरिरहेको छ। साथीभाइहरूले मलाई खुसी लागेको छ कि सबैले अहिले सिक्स सिड्युल भट्टाउँदैछ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ। सिक्स सिड्युल भट्टाउँदैछ सबैले र सबै सबै पार्टीले यहाँनिर यहाँ समर्थन गरेर कमसेकम हामीसँग नमिले पनि सरकारलाई तपाईँहरूले भन्नु सक्नुपर्छ, दार्जिलिङको यो मुद्दा छिटोभन्दा छिटो फत्ते गरेर हामीलाई न्याय देऊ भनेर हामीले सबैलाई अनुरोध पनि गर्नुपर्छ भन्दै मेरो दुई शब्दलाई यहाँ राख्नु अगाडि सम्पूर्ण चारवटाबाट आउनुहुने हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू र भोलिदेखि हामी जोस र जाँगरले अझै एउटा सक्रिय भएर जाउँ र गाउँ गाउँमा मिटिङ राखेर हुन्छ, सबैलाई बुझाउने चेष्टा गरौँ भनेर म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय महेन्द्र सिंह। अध्यक्ष महोदय सुभाष घिसिङ महोदयको एकदम आशीर्वाद रहोस् हामीलाई भन्दै म यहाँ यो शब्द अन्त।